आज मिति 2082 पुस महिनाको 27 गते आइतबार। हजुरहरू प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं लेभल, त्यसैगरी सङ्घतर्फ खरिदार र नाइब सुब्बाको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका, प्रदेशतिर चौथो र पाँचौं लेभलको आइसकेको भ्याकेन्सीलाई अप्लाई गरेर फर्म भरेर इक्जामको लागि तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त टपिक वाइज प्र्याक्टिस क्लास लिएर म फेरि पनि हजुरहरूमाझ उपस्थित भइसकेको छु। आजको यो क्लासमा पनि हामीले हेर्ने अर्थात् तपाईहरूलाई मैले प्र्याक्टिस गराउने टपिक च्याप्टर भनेको नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धति भन्ने तपाईको च्याप्टरमा रहेर क्वेसनहरू हेर्दैछौँ है। हेर्दैछौँ नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धति भन्ने तपाईको चाहिँ च्याप्टरभित्र रहेर क्वेसनहरू हेर्दैछौँ है। र यो क्लास भनेको तपाईको डे 4 क्लास हो, हेर्नुहोस् है। डे 3 सम्मको क्लास हेर्नु भएको छैन भने यसै युट्युब च्यानलमा छ, गएर हेरेर आफ्नो तयारीलाई अझ राम्रो बनाउन सक्नुहुनेछ है, बनाउन सक्नुहुनेछ। र तपाईलाई चाहिँ मैले यो नेपालको सामाजिक आर्थिक अवस्थामा रहेर है तपाईको चाहिँ यो परम्परा मूल्यमा मान्यतामा रहेर क्वेसनहरू प्र्याक्टिस भइसकेको छ। अनि तपाईको यो धर्म र संस्कृतिमा रहेर क्वेसनहरू हेर्दैछौँ है। यो तपाईको चाहिँ धर्म र संस्कृतिबाट के कस्ता क्वेसनहरू बन्न सक्छन्, कसरी क्वेसनहरू सोध्न सक्छ भनेर एकदम बेसिक लेभलदेखि सबै क्वेसनहरू हेर्दैछौँ है। युट्युबका विद्यार्थीहरूलाई पनि यो फ्री क्लास मार्फत मैले प्र्याक्टिस गराउँदैछु है। र यदि तपाईँले चाहिँ क्लास लिने हो, खरिदार नाइब सुब्बाको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो, त्यसै गरी आइसकेको है प्रदेशतर्फ आइसकेको चौथो र पाँचौँ लेभलको भ्याकेन्सीलाई टार्गेट गरेर इक्जामलाई टार्गेट गरेर क्लास लिने हो भने स्क्रिनमा भएको नम्बरमा हजुरले सम्पर्क गरेर मजाले बुझेर चाहिँ क्लास लिन सक्नुहुनेछ है। ल, अब तपाईँलाई मैले प्र्याक्टिस सेसनतर्फ लैजान चाहे। यो सबै तपाईँलाई प्र्याक्टिस भइसक्यो हेर्नुहोस् है। यो सबै तपाईँलाई डे 1, डे 2, डे 3 सम्म सबै प्र्याक्टिस भइसकेको छ, हेर्नु होला। मैले तपाईँलाई आज प्र्याक्टिस गराउनेतर्फ लैजान चाहे है। ल, यो सबै प्र्याक्टिस भइसक्यो, मजाले हेर्नु होला। डे 1 डे 2 क्लासमा गएर हेर्ने मजासित है। डे 1 डे 2 डे 3 क्लासमा यो तीनवटा क्लास चाहिँ भइसकेको छ युट्युबबाट हैन, युट्युबमै भइसकेको छ फ्री क्लास मार्फत। हेर्नु भएको छैन भने हेर्नु होला। यो सबै मैले प्र्याक्टिस गराएँ, हेर्नुहोस् है। अब मैले आजदेखि तपाईँलाई आजको क्लासमा प्र्याक्टिस गराउने भनेको, ल हेर्नुहोस् त, तपाईँलाई मैले आज प्र्याक्टिस गराउने भनेको कहाँनिरदेखि हो भन्दा हेर्नु होला है, हेर्नु होला। क्वेसन चाहिँ सेयर गरिदिए मैले हैन, सबै सेयर गरिदिए हेर्नुहोस्। डे 3 क्लासमा आज तपाईँलाई थोरै क्वेसनहरू बचेको छ, 17 सम्म हेरे हामीले है, 17 सम्म चाहिँ हेरिसक्यो। अब तपाईँलाई 17देखि हैन, 17देखि पछि चाहिँ प्र्याक्टिस गराउनु पर्नेछ। ल हेर्नुहोस् है, यति धेरै प्र्याक्टिस भइसकेको छ, हेर्नु होला एकपटक गएर है। एकदम बेसिक लेभलदेखि प्र्याक्टिस भइरहेछ हैन। बेसिक लेभलदेखि प्र्याक्टिस गराइयो भने क्वेसनहरू पढ्ने चान्स पनि धेरै हुन्छ क्या हैन। क्वेसनहरू झिकेर प्र्याक्टिस गराएको र तपाईँको यो बेसिक लेभलदेखि प्र्याक्टिस गराएमा धेरै फरक हुन्छ। हेर्नुहोस्, अब क्लास लिनुभयो भने यसै गरी नै प्र्याक्टिस हुन्छ। युट्युबमा रेगुलर क्लास नहुन सक्ला, अनलाइन क्लास लिनुभयो भने त रेगुलर क्लासै हुन्छ तपाईँको है, रेगुलर क्लास हुन्छ। ल अब तपाईँलाई मैले हेर्नुहोस् त, यो 17 सम्म भइसक्यो हैन, 18 देखि छ। अस्ति क्लासमा मैले सेयर गर्दैसकेको छु, हेर्नुहोस् है। ल अब हेर्नुहोस्, यो 18 नम्बरमा के भनेको छ भन्दा इन्द्रकी आमा को हुन् भन्ने क्वेसन मिलाउनु होला है। इन्द्रकी आमा को हुन सक्लिन् भन्नुहोस् त। अप्सन एमा तपाईँको चाहिँ अदिति, बीमा वसुन्धरा, सीमा पृथ्वी, अप्सन डी रचि। भन्नुहोस् त को हुन सक्लान्? सबैजनाले है डे 3 क्लास राम्रोसँग हेर्नु भएको छ, राम्रोसँग भिजिट गर्नु भएको छ, प्र्याक्टिस गर्नु भएको छ भने यो क्लास पनि तपाईँलाई दुई तिनवटा अगाडिका क्वेसनहरू मिलाउन गाह्रो नहोला यो क्लासमा है। ल भन्नुहोस् त को हुन सक्लान्? को हुन सक्लान्? वसुन्धरा है, वसुन्धरा। इन्द्रकी आमा भनेपछि वसुन्धरा, हेर्नुहोस्, ख्याल गर्नु होला है, जानिराख्नु होला। त्यसपछि अब थोरै अगाडि बढौँ। तपाईँको चाहिँ द्रौपदीको चाहिँ दाजुको नाम के हो भन्ने क्वेसन है। द्रौपदीको दाजुको नाम के हुन सक्ला? अप्सन एमा धृष्टद्युम्न, त्यसपछि तपाईँको चाहिँ विकर्ण है, सीमा घृष्ट घुम्न, अप्सन डी शिखण्डी। भन्नुहोस् त द्रौपदीको दाजुको नाम है, द्रौपदीको दाजुको नाम के हुन सक्ला? भन्नुहोस् भन्नुहोस्। हेर्नुभयो डे 3 क्लास? डे 3 क्लास हेर्नुभयो? धृष्टद्युम्न है। द्रौपदीको दाजुको नाम भनेको धृष्टद्युम्न रहेको थियो। हेर्नुहोस्, ख्याल गर्नुहोला, जानिराख्ने है, जानिराख्ने। भ्याकेन्सीहरू नजिकै छन्, भ्याकेन्सीहरू आइसकेका छन् है, भ्याकेन्सीहरू आइसकेका छन्। मजाले फर्म भर्ने तयारी गर्न लागिहाल्नुहोस् है। अब त्यसपछि क्वेसन नम्बर 20 हेर्नुहोस् त, कौरवका कुल गुरु चाहिँ को हुन् भन्ने क्वेसन है। कौरवका कुल गुरु चाहिँ को हुन सक्लान्? कौरव भनेपछि मैले के भनिदिएँ तपाईँले डे 3 को क्लासमा? कौरव भनेपछि कौरव समुदायका सदस्यहरूलाई कौरव तपाईँको चाहिँ जाति हैन कौरव भन्छ हो। कौरवका चाहिँ कुल तपाईँको गुरु को हुन् भन्ने क्वेसन छ। अप्सन एमा द्रोणाचार्य, बीमा कृपाचार्य, सीमा शकुनी, अप्सन डी भीष्म। ल भन्नुहोस् त, कौरवका कुल गुरु को हुन सक्लान् है? कौरवका कुल गुरु को हुन सक्लान्? सबैजनाले मिलाउने कोसिस गर्नुहोला है, सबैजनाले मिलाउने कोसिस गर्नुहोला। तपाईको चाहिँ द्रोपाचार्य हैन, द्रोपाचार्य है। कौरवका कुलगुरु भनेपछि द्रोपाचार्य। ल मिलाइहाल्नु भएको छ हैन, खासै गाह्रो भएन। अब फेरि तपाईलाई मैले अरू क्वेसन पनि सेयर गरिदिन्छु है, सबैजनाले राम्रोसँग ध्यान दिएर हेर्नुहोला। यो बार तपाईहरूलाई मैले मजाले है, मजाले क्वेसनहरू प्र्याक्टिस गराउने हो। हेर्नुहोस्, बुझ्नुभयो नि, धर्म संस्कृतिबाट हामीले क्वेसनहरू हेर्दैछौँ एकदम बेसिक लेभलदेखि है, कुनै क्वेसनहरू नछुटाएर एकदम बेसिक लेभलदेखि मैले युट्युबका विद्यार्थीहरूलाई पढाउँदैछु, प्र्याक्टिस गराउँदैछु, राम्रोसँग हेर्नुहोला। ल हेर्नुहोस्, कौरवका मामा को हुन् भनेको छ तपाईँको शकुनी है। कौरवका मामा भनेपछि शकुनी रहेछन्। हेर्नुहोस्, त्यसपछि शकुनीको छोराको नाम के हो भनेको छ तपाईँको उलुक रहेको छ है, उलुक रहेको छ, थाहा पाउनु होला। त्यसपछि धार्मिक ग्रन्थमा वर्णन गरिने स्वर्गका अप्सरा कुन जातिका थिए भनेको छ? गन्धर्व जातिका थिए। जान्नुपर्छ। हेर्नुहोस्, यहाँबाट एउटा क्वेसन दुईवटा क्वेसनसम्म 100% पर्छ है। त्यसपछि हेर्नुहोस्, मन्दराचल पर्वतलाई समुद्र मन्थन गर्न तपाईँको चाहिँ लगाउने व्यक्ति को हुन् भनेको छ तपाईँको शेष नाग रहे। नाग जातिका मानिसलाई चाहिँ तपाईँको शेष नाग भनिन्छ है, भनिन्थ्यो पहिले। अनि त्यसपछि तपाईँको अर्को छ हेर्नुहोस् त, राम वनवास छँदा बस्ने ठाउँलाई के भनिन्छ भनेको छ, के भनिन्थ्यो भनेको छ है, के भनिन्थ्यो भनेको छ तपाईँको पञ्चवटी भनिन्थ्यो है। त्यसपछि नागहरूका देवता कसलाई मानिन्छ भनेको छ? बासुकी नागलाई मानिने भयो, यो पनि जानिराख्नु होला। अनि त्यसपछि हेर्नुहोस् त, महर्षि वेदव्यासलाई अर्को कुन नामले चिनिन्छ भनेको छ? तपाईँको द्वैपायन भनेर चिनिन्छ है, द्वैपायन भनेर चिनिन्छ। ख्याल गर्नुहोला, तपाईँको यो महर्षि तपाईँको वेदव्यास भनेपछि पुराना ग्रन्थहरू लेख्ने ऋषिलाई महर्षि वेदव्यास भन्छ क्या है। अनि वेदव्यासका बाबु र आमाको नाम के हो भनेको छ तपाईँको पराशर ऋषि र तपाईँको मत्स्य है, मत्स्यगन्धा रहेका छन् है, रहेका छन्। त्यसपछि तपाईँको सत्यवती पनि भनिन्छ है, सत्यवती पनि भनिन्छ, मत्स्य पनि, मत्स्यगन्धा पनि भनिने भयो है, यो पनि ख्याल गर्नुहोला। त्यसपछि दानवहरूका गुरु शुक्राचार्यकी पत्नी को हुन् भनेको छ तपाईँको हेर्नुहोस् त जयन्ती है, जयन्ती इन्द्रकी छोरी। त्यसपछि अत्रि ऋषिकी पत्नी अनुसुया हुन् भने वशिष्ठ ऋषिकी पत्नी को हुन् भनेको छ अरुन्धती रहे। अनि त्यसपछि साउने सङ्क्रान्तिलाई कर्कट है तपाईँको चाहिँ सङ्क्रान्ति भनिन्छ भने माघे सङ्क्रान्तिलाई के भनिन्छ भनेको छ तपाईँको मकर सङ्क्रान्ति भनिने भयो, यो पनि जान्ने है। अनि त्यसपछि हेर्नुहोस् त, रामका बाबु दशरथ, दशरथका बाबु अज है, अजका बाबु रघु थिए भने रघुका बाबु को थिए भनेको छ तपाईँको राजा दिलीप रहेका थिए है, यो पनि जानिराख्नु होला। त्यसपछि भगवान शङ्करको नेतृत्वलाई चाहिँ के भनिन्छ भनेको छ ताण्डव भनिने भयो। त्यसपछि यो पनि हेर्नुहोस्, भगवान है रामचन्द्रले स्थापना गरेको शिवलिङ्गलाई रामेश्वर भनिन्छ भने हनुमानले स्थापना गरेको है शिवलिङ्गलाई के भनिन्छ भनेको छ अनुमति भनिन्छ।
यो पनि जान्ने। अनि त्यसपछि योग शास्त्रका प्रवर्धक सुरु गर्ने को हुन् भनेको छ? पञ्च तपाईँको चाहिँ पतञ्जलि रहे है। अनि त्यसपछि गौतम बुद्धले बुद्धत्व प्राप्त तपाईँको चाहिँ बुद्धत्व प्राप्ति सर्वप्रथम चाहिँ गरेपछि सर्वप्रथम उपदेश दिएको ठाउँ कुन हो भन्न खोज्या तपाईँको कुन रहेछ हेर्नुहोस् त, सारनाथ है, सारनाथ रह्यो। त्यसपछि महादेवका तीन नेत्रले के जनाउँछन् भनेको छ? अग्नि, सूर्य र चन्द्र जनाउँछन्, यो पनि जान्ने। अनि त्यसपछि हेर्नुहोस्, गौतम बुद्धको सारथीको नाम छन्दक हो भने घोडाको नाम के हो भनेको छ? कन्थक रह्यो, यो पनि जान्नु होला है, यो पनि जान्नु होला। त्यसपछि शेष नागको अर्को नाम के हो भनेको छ? अनन्त रह्यो। अनि गौतम बुद्ध बसेको कुटीलाई के भनिन्छ भनेको छ? गन्धकुटी भनिन्छ, यो पनि जान्नु होला। अब तपाईँलाई मैले प्र्याक्टिस सेसनतर्फ लैजान चाहे है, प्र्याक्टिस गराउँछु अब तपाईँलाई मैले क्वेसनहरू अहिले भर्खर सेयर गरिदिएकोबाट। ल हेर्नुहोस् त, क्वेसन नम्बर 1 ले के भन्दैछ भन्नुहुन्छ भने कौरवका मामा को हुन् भन्ने क्वेसन है। एकदम बेसिक लेभल तपाईँको चाहिँ बेसिक लेभलदेखि प्र्याक्टिस हुँदैछ है। यो तपाईँको फ्री क्लास हो, हेर्नुहोस्, रेगुलर चाहिँ क्लास हुँदैन हैन। तपाईँलाई कहिलेकाहीँ टाइम मिलाएर म्यानेज गरेर है, एक दिन तपाईँको चाहिँ दिनहरू बिराएर हैन, टाइम म्यानेज गरेर चाहिँ हामीले प्र्याक्टिस गराइरहन्छौँ। अब अनलाइन क्लास लिनुभयो भने त बेटर भइहाल्छ फेरि है, क्लासमा जोडिनु भयो भने बेटर भइहाल्छ हैन, डेली तपाईँ चाहिँ क्लासमा बसेर पढ्न पाइहाल्नुहुन्छ। ल भन्नुहोस् त, कौरवका मामा को हुन सक्लान्? शकुनी हो, शकुनी को रहेछन्? शकुनी। ल त्यसपछि क्वेसन नम्बर 2 हेर्नुहोस्। क्वेसन नम्बर 2 ले के भन्दैछ? शकुनीका छोराको नाम के हो भन्ने क्वेसन। हेर्नुहोस् त, शकुनीका छोराको नाम के हुन सक्ला? के हुन सक्ला भन्नुहोस् त? उलुक हैन, उलुक रह्यो। ल त्यसपछि क्वेसन नम्बर 3 हेर्नुहोस् त। क्वेसन नम्बर 3 ले के भन्दैछ? धार्मिक ग्रन्थमा वर्णन गरिने स्वर्गका अप्सरा कुन जातिका थिए भन्ने क्वेसन। धार्मिक ग्रन्थमा वर्णन गरिने स्वर्गका अप्सरा कुन तपाईँको चाहिँ जातिका थिए भन्ने क्वेसन छ। अप्सन एमा देव, बीमा गन्धर्व, सीमा दानव, अप्सन डी यक्ष। ल भन्नुहोस् के हुन सक्ला यसको राइट एन्सर? के हुन सक्ला? गन्धर्व हो, गन्धर्व जातिका थिए हैन। त्यसपछि क्वेसन नम्बर 4 हेर्नुहोस्। क्वेसन नम्बर 4 ले के भन्दैछ? मन्दाराचल पर्वतलाई समुद्र मन्थन गर्न तपाईँको चाहिँ लगाउने है व्यक्ति को हुन् भन्ने क्वेसन है। ल भन्नुहोस् त, को हुन सक्लान्? को हुन सक्लान्? सबैले भन्नुहोस् है, सबैले भन्नुहोस् त। तपाईँको चाहिँ मन्दाराचल है पर्वतलाई समुद्र मन्थन गर्न लैजाने व्यक्ति को हुन सक्लान्? विष्णु, इन्द्र, बासुकी, शेषनाग। को हुन सक्लान्? को हुन सक्लान् भन्नुहोस् त? अप्सन एबिसिडी है, शेषनाग हैन, शेषनाग अप्सन नम्बर डी रह्यो, शेषनाग रह्यो है। त्यसपछि क्वेसन नम्बर 5 हेर्नुहोस्। क्वेसन नम्बर 5 ले के भन्दैछ? राम वनवास छँदा बस्ने ठाउँलाई के भनिन्छ भन्ने क्वेसन। राम वनवास छँदा बसेको ठाउँलाई के भनिन्छ होला है? राम वनवास छँदा बसेको ठाउँलाई के भनिन्छ? तपाईँको चाहिँ दण्डकारण्य, बीमा तपाईँको चित्रकूट, सीमा पञ्चवटी, अप्सन डी नन्दीग्राम। के भनिन्छ? पञ्चवटी हो, पञ्चवटी भनिन्छ है, पञ्चवटी भनिन्छ। अप्सन सी हजुरको राइट एन्सर रह्यो। क्लास लिने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला है, स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्ने। त्यसपछि क्वेसन नम्बर 6 हेर्नुहोस्। नागहरूका देवता कसलाई मानिन्छ भन्ने क्वेसन। नागहरूका देवता कसलाई मानिन्छ? शेषनाग, तक्षक, बासुकी नाग र अनन्त। भन्नुहोस् त, नागहरूका देवता कसलाई मानिन्छ? कसलाई मानिन्छ? बासुकी नाग हो, बासुकी नागलाई हैन, बासुकी नागलाई। सबैले फटाफट मिलाउनु होला है, सबैले फटाफट प्र्याक्टिस गर्नु होला। त्यसपछि क्वेसन नम्बर 7 हेर्नुहोस्। महर्षि वेदव्यासलाई अर्को कुन नामले चिनिन्छ भन्ने क्वेसन। महर्षि वेदव्यासलाई अर्को कुन नामले चिनिन्छ है? बादरायण, त्यसपछि तपाईँको है द्वैपायन, त्यसपछि पराशर, अप्सन डी कपिल। ल भन्नुहोस् त, महर्षि वेदव्यासलाई अर्को कुन नामले चिनिन्छ भन्ने क्वेसन। महर्षि वेदव्यासलाई अर्को कुन नामले चिनिन्छ? द्वैपायन हैन, द्वैपायन है, द्वैपायन अप्सन नम्बर बी रह्यो। त्यसपछि क्वेसन नम्बर 8 हेर्नु होला। क्वेसन नम्बर 8 ले के भन्दैछ? वेद व्यासका बाबु र आमाको नाम के हो भन्ने क्वेसन। वेद व्यासका बाबु र आमाको नाम के हो भन्ने क्वेसन। वेद व्यास भनेपछि तपाईँको पुराना ग्रन्थहरू लेख्ने ऋषि हुन् तपाईँको वेद व्यास, हैन? हो, उनका चाहिँ बाबु र आमाको नाम के हुन सक्ला? ल भन्नुहोस् त। अप्सन ए मा तपाईँको वशिष्ठ र अरुन्धती, बीमा अत्रि र अनुसुया है, सीमा तपाईँको पराशर ऋषि र तपाईँको सत्यवती, अप्सन डी गौतम र तपाईँको चाहिँ अहिल्या। को हुन सक्लान्? भन्नुहोस्, भन्नुहोस्, सबैजनाले भन्नुहोस्, सबैजनाले भन्नुहोस् त, को हुन सक्लान्? को हुन सक्लान्? पराशर ऋषि र सत्यवती, हैन? पराशर ऋषि र सत्यवती, अप्सन नम्बर सी रह्यो। त्यसपछि क्वेसन नम्बर 9 हेर्नुहोस्। क्वेसन नम्बर 9 ले के भन्दैछ? दानवहरूका गुरु शुक्राचार्यकी पत्नी को हुन् भन्ने क्वेसन। हेर्नुहोस् त, दानवहरूका गुरु शुक्राचार्यकी पत्नी को हुन सक्लान्? शर्मिष्ठा, देवयानी है, त्यसपछि जयन्ती, अप्सन डी उषा। भन्नुहोस् त, सबैजनाले मिलाउनु होला, सबैजनाले है। क्लासमा जोडिएका, यो युट्युबको फ्री लाइभ प्र्याक्टिस सेसनको क्लासमा जोडिएका है, सबैजनाले मिलाउनुलाई। यो डे 4 क्लास हो। हेर्नुहोस्, नेपालको सामाजिक आर्थिक अवस्था तपाईँको च्याप्टरभित्र पनि धर्म संस्कृति भन्ने एउटा सानो तपाईँको पार्ट छ है, त्यसमा रहेर क्वेसनहरू हेर्दैछौँ र तपाईँको क्लास भनेको डे 4 क्लाससम्म आइपुगेका छौँ है। एकदम बेसिक लेभलदेखि प्र्याक्टिस हुँदैछ। अब क्लासमा जोडिनु भयो भने सबै पढ्न पाउनुहुन्छ, सबै तपाईँको चाहिँ जति पनि टपिक छन् सबै टपिकहरू यसरी नै पढ्न पाउनुहुन्छ है। अब भ्याकेन्सीहरू पनि आउँदैछ, हेर्नुहोस्, खरिदार नायब सुब्बाको भ्याकेन्सी आइसकेपछि समय हुँदैन है, अहिलेदेखि नै तयारी गर्ने हो, तयारी अहिलेदेखि नै मजबुत बनाउने हो, राम्रो अहिलेदेखि नै बनाउने हो। भ्याकेन्सी आइसकेपछि सबै टपिकहरू पढ्न पाइँदैन है, मैले अहिले नै भनिदिइहालेँ, राम्रोसँग तयारी गर्न पाइँदैन। यदि तयारी गरियो भने पनि तपाईँको धेरै क्वेसन हुन्छ, पढ्न गाह्रो हुन्छ है। अहिले पढ्नुहोस्, अहिलेदेखि नै क्लास लिनुहोस्, राम्रोसँग पढ्नुहोस् भन्छु क्या है। ल भन्नुहोस् त्यसको एन्सर के हुन सक्ला? के हुन सक्ला? जयन्ती हो, इन्द्रकी छोरी है। त्यसपछि क्वेसन नम्बर 10 हेर्नुहोस्। अब क्वेसन नम्बर 10 ले के भन्दैछ? अत्रि ऋषिकी पत्नी अनुसुया हुन् भने वशिष्ठ ऋषिकी पत्नी को हुन् भन्ने क्वेसन। हेर्नुहोस् त, अत्रि ऋषिकी पत्नी अनुसुया हुन् भने वशिष्ठ ऋषिकी पत्नी को हुन सक्लान्? अप्सन एमा है अहिल्या, बीमा अरुन्धती, सीमा देवहूति, अप्सन डी सत्यवती। भन्नुहोस् त सबैजनाले है, सबैजनाले। अलिकति नाम चाहिँ जटिलै हुन्छन् हैन, यो नाम चाहिँ जटिलै हुन्छन्। ल भन्नुहोस्, त्यही पनि मिलाउने है, मिलाउने कोसिस गर्नुहोला। अरुन्धती हो, अरुन्धती अप्सन सी भन्दै हुनुहुन्छ, अप्सन नम्बर सी अरुन्धती है। जसले राम्रोसँग मेहनत गर्यो त्यसैले हेर्नुहोस् जान्ने, नाम निकाल्ने हैन, जागिर खाने भनेको। ल क्वेसन नम्बर 11 हेर्नुहोस्, साउने सङ्क्रान्तिलाई मकर सङ्क्रान्ति भनिन्छ भने है, साउने सङ्क्रान्तिलाई कर्कट सङ्क्रान्ति भनिन्छ भने माघे सङ्क्रान्तिलाई के भनिन्छ? साउने सङ्क्रान्तिलाई तपाईँको मकर सङ्क्रान्ति भनिने भयो भने तपाईँको यो माघे सङ्क्रान्तिलाई के भनिन्छ? मकर सङ्क्रान्ति भनिन्छ कि कुम्भ सङ्क्रान्ति भनिन्छ कि मीन सङ्क्रान्ति भनिन्छ कि सिंह सङ्क्रान्ति भनिन्छ होला? ल मिलाउनुहोस् त, अघि भर्खर मैले सबै सेयर गर्दैकै हो है, सबै सेयर गर्दैकै हो। मिलाउनुहोस् त, मकर सङ्क्रान्ति हैन, मकर सङ्क्रान्ति है। ल अब एउटा अन्तिम क्वेसन गरौँ, बाँकी तपाईँलाई मैले भोलि पर्सिको क्लासमा आएर फेरि प्र्याक्टिस गरौँला है। क्वेसन नम्बर 12 हेर्नुहोस्, अन्तिम गरौँ, रघुका बाबु को थिए भन्ने क्वेसन है। रघुका बाबु को थिए? Option A Ach, option B Dasharath, option C Raja Dilip, option D Ikshvaku. भन्नुहोस् त है, अप्सन एबिसिडी कुन चाहिँ होला? कुन चाहिँ होला? राजा दिलीप भन्दै हुनुहुन्छ हो, राजा को रहेछन्? दिलीप रहेछन् है। रघुका बाबु को थिए भनेपछि राजा दिलीप थिए, हेर्नुहोस् अप्सन नम्बर सी रह्यो। ल यति नै गर्दा तपाईँको आजको यो फ्री क्लास है। अब ल क्लासै लिने हो भने नम्बरमा सम्पर्क गर्नुहोला, क्लास लिएर मजाले प्र्याक्टिस गर्न मिल्छ। मर्निङ इभिनिङ दुवै टाइममा क्लास हुन्छ है, तिनवटै पेपरको क्लास हुने हो, फुल पेपरको क्लास हुन्छ, तिनवटै पेपर है, तिनवटै पेपरको हामीसँग क्लास हुन्छ। क्लास लिने हो भने नम्बरमा सम्पर्क गर्नुहोला है, क्लास भइरहेछ।
एकदम बेसिक लेभलदेखि टपिक वाइज नै क्लास हुने हो। तपाईँको सिलेबसलाई हेरेर त्यो सिलेबसमा के छ, तपाईँको सिलेबसमा के कस्ता राखिएको छ, कुन कुन टपिकहरू पढ्नुपर्छ हो, त्यही टपिकलाई मध्यनजर गर्दै त्यही टपिकलाई हेरेर हामीले तपाईँहरूलाई प्र्याक्टिस गराउने हो, क्वेसनहरू अध्ययन गराउने हो, तपाईँहरूलाई चाहिँ पढाउने हो है। क्लास लिनुभयो भने सबै थाहा हुन्छ। हेर्नुहोस्, पहिलो पटक तयारी गर्दै हुनुहुन्छ, केही ज्ञान छैन भने एकपटक क्लास लिनुभयो भने सबै बुझिन्छ है। आइक्यू जिके पढ्नु पर्यो, रिटर्नका क्वेसनहरू पढ्नु पर्यो, अब खरिदारको तयारी गर्दै हुनुहुन्छ भने म्याथ पढ्नु पर्यो हैन। हो, त्यो भएर क्लास चाहिँ सकेसम्म लिनु होला। होइन म सेल्फ स्टडी नै गर्छु भन्नुहुन्छ भने त्यो पनि राम्रै हो है, त्यो पनि राम्रै हो। अब क्लास लिने हो भने नम्बरमा सम्पर्क गर्नुहोला, क्लास भइरहेछ। अब तपाईँको भ्याकेन्सीहरू पनि नजिकै छन् हेर्नुहोस् है। सङ्घतर्फको भ्याकेन्सी तपाईँको यही अब बुधबार होइन, यही 30 गते तपाईँको भ्याकेन्सी आउँदैछ है। अनि तपाईँको खरिद सङ्घतर्फको तपाईँको नाइब सुब्बाको 30 गते आउने भयो, अनि तपाईँको खरिदारको फागुन महिनामा आउँछ है। एकदम ठुलो सङ्ख्यामा हो यो सङ्घ भनेपछि त भारी सङ्ख्यामा भ्याकेन्सी आउँछ प्रत्येक वर्ष है। अहिलेदेखि नै तयारी गर्नुहोस्। अब तपाईँको टाइम पुग्दैन हेर्नुहोस्, समय छैन, एक महिना मात्रै टाइम दिन्छ तपाईँलाई फर्स्ट पेपरको प्र्याक्टिस गर्न, फर्स्ट पेपरको तयारी गर्न। त्यो भएर अहिलेदेखि क्लास लिनुभयो भने बेटर हुन्छ है। क्लास लिने विद्यार्थीले सम्पर्क गर्नुहोला। तपाईँको चाहिँ फ्री रेकर्डेड भिडियो पाउनुहुन्छ क्लास लिएपछि है। क्लास लिनुभयो भने फ्री रेकर्डेड भिडियो हुन्छ, अनि तपाईँको चाहिँ फ्री पिडिएफ हैन, नोटहरू फ्री हुन्छ है। क्लास लिने हो भने सम्पर्क गर्नुहोला। इक्जाम पनि हुन्छ, मक टेस्ट, रिभिजन सबै हुन्छ हेर्नुहोस् है। ल, यति जानकारी गराएँ, यति मैले तपाईँलाई भने। क्लास लिने विद्यार्थीले सम्पर्क गर्नुहोला। आज तपाईँलाई मैले यति 12 सम्म चाहिँ क्वेसनहरू प्र्याक्टिस गराएँ। बाँकी अब योभन्दा पछिका क्वेसनहरू भोलि पर्सिको क्लासमा आएर मैले तपाईँलाई फेरिबाट प्र्याक्टिस गराउँला। डे 5 को क्लासमा आएर, यो डे 4 को क्लास हो, यो क्लासलाई राम्रोसँग एटेन्ड गर्नुहोला। डे 1, डे 2, डे 3, डे 4 सबै यो चारवटा क्लासलाई चाहिँ मजाले हेर्नुहोला। ल, यति भन्दै म यो लाइभ प्र्याक्टिस सेसनको क्लासबाट बाहिरिन्छु। हौस् त, धन्यवाद, नमस्कार।